पर्यटकीय नगरी पोखरामा आउने धेरै पर्यटक प्याराग्लाइडिङमा उड्न रुचाउँछन्, तर पछिल्लो पटक हरेक दिन जस्तो दुर्घटना भइरहेका कारण प्याराग्लाइडिङ गर्न चाहने पर्यटक त्रसित छन्। सोमबार भएको दुर्घटनामा रुसी नागरिक दिमित्री स्टेपानसिनको मृत्यु भयो। सारङकोटबाट सोलो उडान गर्ने बित्तिकै दुर्घटनामा परेका उनको उपचारका क्रममा मृत्यु भएको हो। यसअघि शुक्रबार रोमानियाका पाइलट एडई सिस्जरको पनि दुर्घटनामा परी मृत्यु भएको थियो। यसरी दुर्घटनामा पर्नेमा अधिकांश सोलो उडान भर्ने पाइलट छन्। दुर्घटना बढे पनि नियमनकारी निकाय नागरिक उड्डयन प्राधिकरणले भने ध्यान दिन सकेको छैन। प्राधिकरणमा प्याराग्लाइडिङ हेर्ने विशेष प्राविधिक समेत छैन। प्याराग्लाइडिङ व्यवसायीको सिफारिसमा प्राधिकरणले विदेशीलाई सोलो पाइलटिङका लागि अनुमति दिने गरेको छ। व्यवसायीले तयार पारेको कागजातलाई प्राधिकरणले सिधै स्वीकृति दिन्छ।
टेन्डम फ्लाइटमा उड्ने पाइलटहरू चाहिँ यिनीहरू चाहिँ ट्रेन्ड हुन्छन्, यिनीहरूको चाहिँ सबै जाँच पनि लिएको हुन्छ, त्यसपछि प्र्याक्टिकल जाँच पनि लिएको हुन्छ, यिनीहरू सबै कोर्सहरू पुरा गरेका हुन्छन् र अन्तिममा नागरिक उड्डयन प्राधिकरणबाट यिनीहरूको चाहिँ स्थलगत निरीक्षण गरेर त्यसको चाहिँ इन्स्ट्रक्टर पाइलटहरू हुन्छन् प्याराग्लाइडर्सहरूकै। टेकअफ जोनमा पनि एकजना इन्स्ट्रक्टर पाइलट बस्छ, ड्रपिङ जोनमा पनि एकजना प्याराग्लाइडर बस्छ। त्यसपछि सम्पूर्ण यिनीहरूको मेडिकल सेडिकल मेडिकल लगायतका सम्पूर्ण कागजपत्र पुगेपछि मात्र चाहिँ अस्थायी रूपमा चाहिँ अहिले हामीले जारी गरेको छ यो टेन्डम फ्लाइटहरूलाई, सोलोलाई हामीले गरेका छैनौँ।
पर्यटकले कम्पनी मार्फत काम गर्ने भएकाले प्राधिकरणमा सम्पर्क नै गर्दैनन्। प्याराग्लाइडिङ उडान अनुगमन गर्ने छुट्टै निकाय नभएकाले समस्या भएको सरकारवालाको भनाइ छ।
आकाशमा उड्ने कुनै पनि एक्टिभिटी चाहिँ सिभिल एभिएसन अन्तर्गत पर्छ हैन, प्याराग्लाइडिङ पनि त्यसैमा पर्छ। तर अन्तर्राष्ट्रिय इन्टरनेसनल प्र्याक्टिस के छ भने यो यस्तो खालको एयर स्पोर्ट्स एक्टिभिटिजलाई चाहिँ सिभिल एभिएसनले हेर्दैन, यसको एउटा अथोराइज एजेन्ट अथवा कुनै पनि संस्थालाई चाहिँ अधिकार दिएर चाहिँ उसले गभर्न गर्छ, उसले मोनिटर गर्छ। अब हामी कहाँ पहिला कुरा सिभिल एभिएसनमा यो विषयमा विज्ञ जनशक्ति पनि छैन र उहाँलाई यो विषयमा प्रष्ट पुरा ज्ञान पनि छैन।
फागुन 10 देखि 21 गतेसम्म 216 जनाले सोलो उडानको अनुमति लिएका छन्। विदेशबाट समूहमा आएका पर्यटकले सारङकोटबाट उडान भरेर प्रतियोगिता नै सञ्चालन गरिरहेको बताएका छन्। विदेशबाट समूहमा आएका पर्यटकले सारङकोटबाट उडान भरेर प्रतियोगिता नै सञ्चालन गरिरहेको बताएका छन्। तर प्राधिकरणले प्रतियोगिताका लागि कसैले अनुमति नलिएको बताएको छ। प्याराग्लाइडिङका लागि कम्तीमा 5 दिनको आधारभूत कोर्स गरेपछि 90वटा उडान गरेकालाई प्राधिकरणले लाइसेन्स दिने गरेको छ। मुख्य पर्यटकीय क्षेत्रमा पछिल्लो पटक लगातार दुर्घटना भइरहेको छ। यसले पर्यटकमा नकारात्मक प्रभाव पार्नेतर्फ सरकारवाला सचेत हुनु आवश्यक छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।